सबैभन्दा अगाडि एउटा चलचित्रको दृश्य देखाउँछु अनि दृश्य हेर्दा संवाद पनि राम्रोसँग सुन्नुहोला।
अर्काको घर भाँड्न खोज्छ मुजी।
त्यो जाँठाको कुरा सुनेर बाउ बाउ भनेर नबस।
निस्किहाल यहाँबाट।
जाँठी त्यही चैतैसँग छ।
अर्काको घर बिगार्छ जिमु, यही सुन्नु भएको होइन? अलि मिलाएर सुन्नुहोला। यो दृश्य अनि संवाद भएको चलचित्र हो घर ज्वाइँको। यो चलचित्रको ट्रेलर हेर्दा राम्रो अनि रमाइलो खालको चलचित्र निर्माण भएको आभास भएको छ। तर यो चलचित्रमा जिमु, जाँठा, जाँठी जस्ता शब्दले भरिभराउ छ। तर यो शब्द हाम्रो गाउँघरमा बोलिरहने शब्द हो, तर चलचित्रभित्र प्रयोग गर्दा कस्तो महसुस भएको छ प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला। अब कुरा गरौँ चलचित्रको बारेमा। मगर संस्कृतिमा आधारित रहेर तयार पारिएको चलचित्र घर ज्वाइँको ट्रेलर सार्वजनिक सँगै यो चलचित्रको चर्चा परिचर्चा त चलेकै छ, तर यस्ता शब्द अथवा संवादहरू राख्दा कैँची लगाउनु पर्छ या पर्दैन, तपाईलाई कस्तो लाग्छ प्रतिक्रिया भने पक्कै पनि दिनुहोला। उक्त चलचित्रमा दयाहाङ राई मिरुना मगरको जोडी बाँधिएको छ। अनिल बुढा मगरको कथा र निर्देशनमा रहेको फिल्म घर ज्वाइँ प्रदर्शनमा आउँदैछ। फिल्ममा दया र मिरुनासँगै शिशिर वाङदेल, राज थापा मगर, कविता आले मगर, बुद्धि तामाङ, पुष्कर गुरुङ, अनु तामाङ लगायत अन्य कलाकारहरूको अभिनय रहेको छ। जनक घरती मगरको निर्माण रहेको फिल्मलाई सुशान प्रजापतिले खिचेका हुन्। कबड्डी, जारी, नाङ्गो गाउँ जस्ता सफल फिल्महरूमा अभिनय गरिसकेका दया र मिरुनाको घर ज्वाइँ दर्शकको लागि ताजा बन्न सक्दछ। पछिल्लो समयमा दया र मिरुनाको जोडीलाई पर्दामा निकै रुचाएको देखिन्छ भने यी दुई कलाकारले गरेको हरेक चलचित्रले राम्रो व्यापार गरिरहेको छ भने यो चलचित्रले अर्थात् घर ज्वाइँले भने कस्तो व्यापार गर्ने हो त्यो भने हेर्न बाँकी छ। तर चलचित्रमा यस्ता संवादहरू राख्दा पक्कै पनि कस्तो लाग्छ तपाईँलाई? यस्ता संवाद राखिरहँदाखेरि पक्कै पनि तपाईँलाई अप्ठ्यारो लाग्छ या राम्रो लाग्छ या सिम्पल हो, साधारण हो, गाउँघरमा चलिआएको बोलिरहने र गाउँघरमा शब्द प्रयोग गरिरहने शब्द हो, खासै फरक पर्दैन भन्ने जस्तो लाग्छ कि त दयाहाङ जस्तो अथवा मिरुना जस्तो कलाकार भएको चलचित्रमा यस्तो शब्द राख्न आवश्यक छ? के लाग्छ तपाईँलाई? पक्कै पनि चलचित्र राम्रो बनेको आवाज त पक्कै पनि भएको छ। दया जस्तोको चलचित्रमा अथवा दया जस्तो एक्टरको चलचित्रमा पनि यस्तो छाडा शब्द राखिएको हो कि भन्ने आवाज भएको छ र यस्तो किन राखिएको हो भनेर यतातता सुन्न पाइन्छ। पक्कै पनि चलचित्र राम्रो बनेको छ, यो तपाईँलाई कस्तो लाग्छ? हुन त आफ्नो आफ्नो सोच्ने विचार हो, आफ्नो आफ्नो दिमागमा लिने कुरा हो। तर चलचित्रमा राखिएका जुन बोलेका संवादहरू छन् धेरै वर्षौँदेखि, सयौँ वर्षदेखि गाउँघरमा बोलिएका शब्द हो, प्रयोग भएका शब्द हो, जाठा जाठी र यताउता जिमो सिमो जस्ता कुराहरू। तर तपाईँलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया भने पक्कै पनि दिन नभुल्नुहोला र पक्कै पनि घर ज्वाइँलाई पनि माया गरिदिनु होला र नेपाली चलचित्रलाई पनि माया गर्नुहोला र हामी पनि नेपाली चलचित्रलाई माया गर्छौँ। एक रुपियाँ कसैको एक कप चिया नखाए पनि हामी नेपाली चलचित्रलाई जहिले पनि हाम्रो मिडियातर्फबाट, मिडियाबाट साथ, सपोर्ट र सम्मान अनि माया गरिरहन्छौँ। अन्य युट्युबर जस्तो पैसा लिएर हामी गुणगान गाउँदैन, राम्रो चलचित्र राम्रै भन्छौँ, राम्रो सिर्जनालाई राम्रै गर्छौँ र राम्रोसँग सम्मान पनि गर्छौँ, प्रचार पनि गर्छौँ, प्रसार पनि गर्छौँ र नेपाली चलचित्र नेपाली कलाकारलाई माया पनि गर्छौँ। हेर्दै गर्नुहोला नमस्ते न्युज। अनिल गुरुङ, काठमाडौँ।